दिन चाहन्छु, तिमीहरूको सिंहदरबारमा बस्ने, तिमीहरूको बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन। हामी घेर्दैछौँ तिमीहरूलाई, भोलि लखड्दैछौँ बालुवाटारबाट।
प्रधानमन्त्रीज्यू, हामीलाई भोलि बालुवाटार केन्द्रित आन्दोलन गरेको प्रमुख कारण पनि त्यही हो। बालुवाटार त्यो ठाउँ हो जहाँ भ्रष्ट तस्करहरूको अखाडा बनिरहेको छ। अब हाम्रो आन्दोलन र अब हाम्रो निशाना ती भ्रष्टाचारी र तस्करहरूको अखाडामाथि हुन्छ।
यो देशमा बस्न चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने भोलि 12 बजे बालुवाटार नक्साल भाटभटेनी अगाडि आउन नबिर्सिनु होला। यिनीहरूलाई नलगेसम्म देश बन्दैन। यो युवा पुस्ताको विद्रोह हो, विद्रोह आवश्यक छ। हरेक महिना अहिलेका नेताहरूले 1 लाख भन्दा धेरै युवाहरूलाई बेचिरहेछन्, 4500 भन्दा धेरै लासहरू हरेक महिना गनिरहेछन्। हाम्रो आन्दोलन आज 12औं दिनसम्म आइपुग्दा पनि निरन्तर रूपमा जारी छ र हिजो राति जुन हाम्रो साथीहरू सन्तोषजी, ताराजी लगायतका साथीहरूलाई राति 3 बजे गुन्डागर्दी शैलीमा आएर जुन हस्तक्षेप गरेर पक्राउ गरिएर एउटा सिडिओ कार्यालयमा भर्खरै पुर्याएको खबर आएको छ। र त्योभन्दा अगाडि हाम्रो डाक फाइलका हाम्रो राजकुमारजी, जो हाम्रो यो आन्दोलनको एउटा सुरुवातकर्ता, हामी सँगै बसेर यो आन्दोलन अगाडि बढाउने भनेर बढाएका थियौँ, उहाँलाई जुन आज हिरासतमा राखेर जुन सर्वोच्चका फाइल, जुन सिधा कुराका फाइलहरू लुकाउने प्रपञ्च गरिएको छ, त्यति मात्र नभएर दीपक देवकोटाजी जो चाहिँ अस्ति बीआइसिसी भित्र पुगेर जसले बङ्गलादेश जस्तै नेपाल हुनुपर्छ भनेर गर्नुभयो, उहाँहरूलाई पनि जुन तरिकाले दुःख दिनुभएको छ, जुन तरिकाले अहिले शोषण भइरहेको छ, हाम्रा साथीहरूमाथि जुन पीडाहरू दिएको छ, जुन तरिकाले हामीलाई धरपकड गरिएको छ, जुन तरिकाले हाम्रा साथीहरूलाई थुन्ने रोक्ने कामहरू गरिएको छ, म चेतावनी दिन चाहन्छु गृह प्रशासन, म चेतावनी दिन चाहन्छु, तिमीहरूको सिंहदरबारमा बस्ने, तिमीहरूको बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन। हामी घेर्दैछौँ तिमीहरूलाई, भोलि लखड्दैछौँ बालुवाटारबाट। भोलि बिहान 12 बजे बालुवाटार जुन नक्सालको भाटभटेनी अगाडि सम्पूर्ण देशवासी जो जसले हेर्दै हुनुहुन्छ, देशभरिका जति पनि सहकारी पीडितहरू हुनुहुन्छ, वित्तीय पीडितहरू हुनुहुन्छ, ब्याङ्किङ पीडितहरू हुनुहुन्छ, मिठोबाजी पीडितहरू हुनुहुन्छ, आज यो सरकारले तपाईँले 19-19 महिनासम्म आन्दोलन गर्दा पनि सुनेको छैन। तपाईँहरूले आज आत्महत्या गर्ने, ज्यान दिन सक्ने अवस्थामा पुगिसक्नुभयो, तर यो सरकार सुतेर बसेको छ। सहकारीका ठगहरू, वित्तीयका ठगहरू, कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही अन्य पार्टीका ठुला मान्छेका छन्। हो, त्यही भएर तपाईँले यति न्याय चाहनुहुन्छ, यो देशमा बस्न चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने भोलि 12 बजे बालुवाटार नक्साल भाटभटेनी अगाडि आउन नबिर्सिनु होला। तपाईँहरूको यो आन्दोलन भनेको देशका किसानहरूको आन्दोलन हो। देशका किसानहरू जति पनि हुनुहुन्छ, आज हजुरहरूको घर लिलामीमा हुने अवस्थामा छ, हजुरहरूको उत्पादन किनिँदैन, हजुरहरूलाई इन्डियाबाट तरकारी फलफुल ल्याइन्छ, तर तपाईँलाई न बिउ पाउनुहुन्छ, न मल पाउनुहुन्छ, न गरिखाने वातावरण पाउनुहुन्छ, न बजार ग्यारेन्टी सरकारले गर्छ, न इन्सुरेन्स दिन्छ, न केही दिन्छ। त्यही भएर भोलि काठमाडौँ बालुवाटार मात्र होइन, पोखराको महेन्द्र पुलमा दिउँसो 12 बजे, चितवनको 24 कोटीमा, बुटवलको चौडामा, हेटौडाको हेटौडा बजारमा, पोखराको महेन्द्र पुलमा, होइन, विराटनगरको चोकमा, झापाको बिर्तामोड चोक लगायत देशैभरिका चोक चोकमा प्रदर्शन रहेको पनि यहीबाट जानकारी दिन चाहन्छौँ। भोलिको आन्दोलन भनेको यो युवा पुस्ताको विद्रोह हो। विद्रोह आवश्यक छ। हरेक महिना अहिलेका नेताहरूले 1 लाख भन्दा धेरै युवाहरूलाई बेचिरहेछन्, 4500 भन्दा धेरै लासहरू हरेक महिना गनिरहेछन्। विदेशमा भएका हाम्रै युवा साथीहरूको रेमिट्यान्समा चलेर उनीहरूकै पैसाले कहिले गिरिबन्धु काण्ड मचाउने, कहिले सहकारी काण्ड मचाउने, भन्न कहिले व्हाइट बडी काण्ड, कहिले शरणार्थी काण्ड, अनेक काण्डहरू मचाइरहेका छन्। अब तपाईँहरू यस्तै पाराले गयो भने एक वर्षमा 12 लाखजना युवाहरू विदेश जान्छन् र अर्को वर्ष यो देशमा विद्रोह गर्नका लागि युवै रहँदैनन्। तपाईँले खोलेका होटलहरूमा खाने अहिले युवा छैनन्, तपाईँले खोलेका किराना पसलहरूमा अहिले किन्ने अहिले जनसङ्ख्या छैन। अहिले तपाईँले खोलेका उद्योगहरू, होटलहरू, व्यापारहरू सबै तहस नहस भएका छन्। आज तपाईँ जानुहोस्, टिचिङ हस्पिटलमा जानुहोस्, वीर अस्पतालमा जानुहोस्, तपाईले चिने जानेको नभइकन एउटा बेड पाउनुहुन्न, एउटा अपरेसन गर्न 1-1.5 वर्ष कुर्नुपर्छ। जनतालाई 12 महिना मार्ने र आफ्नो पैसा आफू सबै सुरक्षित राखेर आफ्ना छोराछोरीहरूलाई विदेशमा लगेर ओरेर सुरक्षित गर्ने हाम्रा नेताहरूलाई नलहेटेसम्म, यिनीहरूको दबदबा नहटाएसम्म। अहिले भर्खरै हेर्नुहोस्, एउटा 100 रुपियाँ नतिर्दा गरिब नेपालीको बिजुली काटिन्छ, तर 22 अर्ब बक्यौता यिनीहरूले छुट दिन्छन्, नैतिक रूपमा भ्रष्टाचार गर्छन्। आज यो देशमा एउटा सानतिनो केसका लागि लाखौँ जनताहरू, लाखौँ मान्छेहरू थुनिन्छन्, तर यिनीहरूले अरबौँ अरब भ्रष्टाचार गर्दा यिनीहरूलाई बचाउनका लागि भनेर 5 वर्ष हदम्याद ल्याइँदैछ। तपाईँहरू हेर्नुहोस्, तपाईँका छोरालाई खाडीमा बेचेर, तपाईँका छोरालाई इन्डियामा बेचेर, तपाईँका छोरालाई युरोपको एउटा कुनै गरिब देशमा बेचेर आफ्ना छोराछोरीहरूलाई यिनीहरूले ठुला बडा देशमा ल्याएर सुरक्षित गरेका छन्। उनीहरूको भविष्य त्यहाँ बसेर जग्गा किन्ने, त्यहाँ बसेर घर किन्ने र हालीमुहाली गरेका छन्। यदि तपाईँ साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, यदि तपाईँ साँच्चीकै यो देशमा नेपालीको हुनुपर्छ, नेपाल गरिब छैन, संसारकै वान अफ the खुसी देश, धनी देश हुन सक्ने देश हो। सम्भावना हुँदा हुँदै पनि जनतालाई जहिले लडाएर, पार्टीका नाममा लडाएर, तन्त्रका नाममा लडाएर, मन्त्रका नाममा लडाएर आज यो देशमा यिनीहरूले 12 महिना हालीमुहाली गर्ने र युवाहरू कोही उठ्न खोज्छ भने त्यसलाई जेलमा कोचिहाल्ने, काण्ड लाउने, फसाउने काम मात्र गरेका छन्। यदि तपाईँ साँच्चीकै नेपाली हो, तपाईँलाई नेपाल आमाको माया लाग्छ, यो देशको माया लाग्छ भने भोलिको विद्रोह दिउँसो 12 बजे हजुरको गाउँ टोल जहाँ हुनुहुन्छ त्यहीबाट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो आन्दोलन हामी नेता बन्न या बङ्गलादेश देखेर गरिएको आन्दोलन होइन। त्योभन्दा अगाडि हाम्रा भाषण हेर्नुहोला, हामीले लखेट्न पर्छ, यिनीहरूलाई नलखेटेसम्म देश बन्दैन। कहिले यिनीहरूले जनतालाई लुटाए, जनतालाई फुटाए, अब जुट्न जरुरी छ।
आजै चेतावनी दिइरहेका छौँ, भोलिको 12 बजेसम्मको पनि समय छ। यदि यी नागरिकका समस्याहरू सुनवाई भएन भने प्रधानमन्त्रीज्यू, हामी त अस्तिको शनिबार सिंहदरबार र संसद भवन आएका थियौँ, ढुक्क भएर बसेका होला, यिनीहरू त सिंहदरबार र संसद भवनसम्म मात्र सीमित भएछन्, म भएको ठाउँसम्म त नआउँदो रहेछन् भनेर। यसर्थ हामीलाई भोलि बालुवाटार केन्द्रित आन्दोलन गरेको प्रमुख कारण पनि त्यही हो कि साथीहरूले सोध्नु भएको छ किन बालुवाटार गर्नुभयो भनेर। बालुवाटार त्यो ठाउँ हो जहाँ भ्रष्ट तस्करहरूको अखाडा बनिरहेको छ। अब हाम्रो आन्दोलन र अब हाम्रो निशाना ती भ्रष्टाचारी र तस्करहरूको अखाडामाथि हुन्छ। बालुवाटारमा बसेका मान्छेहरू आनन्दले सुत्ने दिनको अन्त्य गराउनुपर्छ। भोलि मात्र होइन, आजै रातैभरिबाट केपी ओलीलाई निद्रा नलाग्ने दिनको सुरुवात हुन्छ, रातको सुरुवात हुन्छ। भोलि दिउँसो 12 बजे सबै नागरिकहरूलाई, यदि साँच्चीकै तपाईँहरू नेपालको नागरिक हो, यदि साँच्चीकै तपाईँकै कार्यकालमा यो देश बनेको हेर्न चाहनुहुन्छ, यदि साँच्चीकै तपाईँहरूकै बाबुआमा छोराछोरीहरूले यही देशमा आफ्नो सुनिश्चित र सुनौलो भविष्य देखेको हेर्न चाहनुहुन्छ र आफ्ना भर्खरै भर्खरै 12 पास गरेका आफ्ना छोराछोरीहरूलाई विदेश लखट्ने होइन, आफूसँगै काखमा बसिरहेको हेर्न चाहनुहुन्छ र विशेष गरी सहकारी पीडित, ब्याङ्क वित्तीय क्षेत्रबाट पीडित, ब्याङ्कबाट पीडित, लघुवित्तबाट पीडित र मिटर ब्याज पीडितबाट आक्रान्त भएर पैसा ब्याङ्कमा राखेको छ, आफूसँग खल्तीमा पैसा नभएकै हिसाबले कतिपय मान्छेहरू उपचार नपाएर मर्न बाध्य हुनुभएको छ। ती सबै नागरिकहरूको आन्दोलन हो यो। यो कुनै एउटा व्यक्तिको आन्दोलन होइन, यो कुनै मेरो या ड्यासमा बसेका मान्छेको मात्र आन्दोलन होइन, यो तपाईँको पनि हो, तपाईँको पनि हो। जसले हेरेर बस्नुभएको छ ती सबै आम नागरिकको आन्दोलन हो। किनकि यो आन्दोलन सामाजिक मुद्दामा आधारित छ। हाम्रो 9वटा आन्दोलन तपाईँ नागरिककै निमित्त पक्ष छ। यसर्थ अब सञ्जालमा मात्र बसेर होइन साथी हो, अब घरको भित्र भिडियो हेरेर मात्र हो ठिक गर्छन् केटाले मात्र भनेर बस्ने बेला छैन नेपाली नागरिक हो। अब सञ्जालबाट सडकसम्म, घरको ढोकाबाट, घरको कोठाबाट सडकसम्म आउने बेला भइसकेको छ। यदि अझै पनि ढिला गर्यो भने यी भ्रष्टाचारी, यी तस्करहरूले, यी लुटेराहरूले, गुन्डाहरूले हामीलाई सक्नेछन्, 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 सक्नेछन्। यो नसकाउनुको निमित्त, सुरक्षित वातावरण तय गर्नको निमित्त हामी फेरि आग्रह गरिरहेका छौँ, नक्साल भाटभटेनी अगाडि 12 बजे भोलिको दिन, भोलि दिउँसो 12 बजे तपाईँ सबै नागरिक एकपटक उपस्थित भएर हामी सबै यो आन्दोलनको हिस्सेदार भइरहेका छौँ भन्ने एउटा सशक्त आवाज लिएर आउनुहुन्छ भन्ने विश्वास लिइरहेको छु र म हार्दिक आह्वान गर्न चाहन्छु। एउटा विद्रोहपूर्ण आवाज हो यो, एउटा चाहिँ क्रान्तिको आवाज हो, यो क्रान्तिलाई चर्काउनुपर्छ साथी हो, यति भन्न आग्रह गर्न चाहन्छु। र समग्रमा सबै नागरिकहरूलाई सुतेर बस्ने बेला भएको छैन।
उठेर बस्ने बेला भएको छ। हामी रातभरि सुतेका छैनौँ, दिनभरि सुतेका छैनौँ, भोक प्यास निद्रा नभनिकन निरन्तर तपाईँको निमित्त लागेका छौँ। कृपया हामीमाथि प्रश्न निमित्त विभिन्न किसिमले उठिरहेका छन्। मैले अन्तिममा आग्रह पनि गरिरहेको छु, विभिन्न किसिमका प्रश्नलाई मैले चिरफार गर्नै पर्छ। यो कोहीबाट परिचालित छन् कि केही हो कि कसो हो कि भन्ने विभिन्न किसिमका भ्रम पनि छरिएका छन्। यो भ्रम नै हो साथी हो, हाम्रो आन्दोलनलाई कमजोर पार्नको निमित्त गरिएको दूषित प्रचार हो। यी सत्ताबाजीहरू हाम्रो आन्दोलनसँग डराइरहेका छन्। यसर्थ यिनीहरूले हाम्रो आन्दोलनलाई कसरी हुन्छ भ्रमित एउटा सन्देश प्रवाह गरेर परिचालित भन्ने प्रवाह गरिदिएर अथवा विभिन्न किसिमका एउटा कुनै व्यक्तिबाट पैसा खाएर यिनीहरू आन्दोलनमा आइरहेका छन् भन्ने किसिमका एउटा समाचारहरू फैलाइदिए पश्चात नागरिकहरूको उपस्थित रहँदैन, यिनीहरूको आन्दोलन कमजोर हुन्छ भन्ने उद्देश्यको साथमा यी विभिन्न किसिमका भ्रमहरू फैलाउने कोसिस गरिएको छ। यसमा सबै नागरिकहरू सचेत रहनुहोला। हामी कसैबाट परिचालित छैनौँ, उहाँले भनिसक्नु भएको छ। हामी परिचालित कसैबाट छौँ भने त्यो नेपाली नागरिकबाट मात्र परिचालित छौँ। हस्त यति भन्ने मेरा भनाइ टुङ्ग्याउँछु। जय जननी, जय देश।